हजुर
आवेग पनि महिलाहरूमा करुणा पनि त्यति धेरै चाँडै आउँछ र आवेग पनि बहुत धेरै चाँडै आउँछ।
हो,
यहाँले केलाई रोक्ने भन्ने कुरा आउँछ कि
भनेपछि दया पनि छिटो मान्छन्, त्यही हो भन्न खोजेको?
दया पनि धेरै चाँडो हुन्छ उहाँहरूसँग र चाहिँ आवेग चाहिँ रिस पनि धेरै चाँडो आउँछ कि त्यसलाई कसरी लिने भन्ने कुरो मात्रै हुन्छ।
ए भने लोग्नीमा भन्दा छिटो।
महिलाहरू बुद्धिमान त बहुत धेरै हुन्छन्, लौनलाई पनि सिकाउँछन्, जति जान्ने भए पनि उहाँहरूसँग जति बुद्धि पुरुषसँग हुँदैन, तर त्यो प्रयोग गर्ने ठाउँमा उहाँहरूले बुझ्नुहुन्न कस्तो ठाउँ प्रयोग गर्ने भन्ने त्यति कुरो हो।
अँ अँ
बुद्धि चाहिँ नि महिलाहरू घरै बसी बसी कति बुद्धिमान हुन्छन्, घरै बसी सबै कुरो जाने हुन्छन्, तर लोन मान्छे यत्रो संसार घुम्दा पनि उसले बुझ्दैन, महिलाकै सल्लाह लिनुपर्छ।
अँ
सल्लाह नलिई गर्ने हुन्न, उहाँहरूले धेरै जान्नु हुन्छ। महिलाहरू बुद्धि धेरै छ, कुन बेलामा कुन प्रयोग गर्ने भन्ने कुरोमा मात्रै अलिकति कन्फ्युज छ होइन र?
बुद्धि धेरै जो छ, तर कुन बेलामा कुन ठाउँमा अलिकति कन्फ्युज छ बेला। अनि हजुरकै राय सोधेको मैले, कस्तो छ यता कुरो, सही कुरा बुवाको?
सही हो।
भनेपछि राइट टाइममा राइट डिसिजन हुनलाई अलिकति शङ्का छ भन्नुभएको, विवेक प्रयोग गर्नु पर्यो।
विवेक प्रयोग गर्नु पर्यो।
ए
करुणा छ, दया छ, ममता छ, मातामयी हो, सबै कुरो छ, विवेक सही ठाउँमा प्रयोग गर्नु।
सबै कुद कुद गर भरिरहेछ। ए
अत्यन्त धेरै करुणा पनि छ, अत्यन्त धेरै विवेक पनि छ, अत्यन्त धेरै ज्ञान सिप पनि छ, तर त कस्तो ठाउँ प्रयोग गर्ने त्यसमा अलिकति
ए त्यसो।
सोच विचार पुर्याउनु पर्ने हुन्छ।
ए हजुरको नाम के अरे?
मेरो नाम मोहन चन्द्र रेग्मी।
मोहन चन्द्र रेग्मी।
हजुर, पहाडमा पाल्पा अर्गली, वार्ड नम्बर 1 अहिले,
हजुर कहाँ हो पहाडको? पाल्पा अर्गली। हजुर,
पहिलाको 1 नम्बर हो, अहिले त वार्ड नम्बर 14 पाल्पा तानसेन वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 14।
पाल्पा तानसेन नगरपालिका पर्यो। ए अनि अहिले पनि उतै पनि हुनुहुन्छ, छोड्नु भएको?
उतै पनि छ, दाजु हुनुहुन्छ जेठो दाजु।
अनि यसरी के अरे खै मनोकामना, हजुरको कम्पनीकै नाम हेरौँ न, Manokamana modern rice mill भनेर।
मेरो Manokamana modern rice mill and चिउरा उद्योग।
हजुर
मैले तेल पनि उत्पादन गर्छु, शुद्ध 100% शुद्ध तेल चाहिने।
मिसिन शुद्ध
तोरीको तेल, ए तेलको मिसिन यहाँ छ। अनि
मैले कहिल्यै पनि कुनै पनि चिजमा मिसावट गरेर व्यापार गर्दिनँ। शुद्ध एकदम
शुद्ध तेल। ए चिउरा, हजुरको चिउरा धेरै मिठो छ है। म पनि यसो बेला बेला देख्नु पर्यो।
गुणस्तर चाहिने माल बेच्छु मैले।
यो भलबारीको ठाउँ हो।
म बहुत पुरानो उद्योगी पनि हो।
हजुर, यो भलबारीको ठाउँ हो। ए अहिले बेलुकाको बेला यहाँ हाम्रो बसन्तीले हामीलाई कुरै छन् यहाँ। अनि बेलुका आनन्दको शीतल मौसम छ।
म चाहिँ नि 2045 सालदेखि उद्योगमा प्रवेश गरेको र चाहिँ नि यो मैले मनोकामना मोडर्न राइस मिल चाहिँ नि 45 उद्योग गरेको, अन्य ठाउँमा गरेँ।
45 सालदेखि। हजुर,
यो करैया गाविस वार्ड नम्बर 7 हो। यहाँ चाहिँ नि मैले 2052 सालमा मेरो चाहिँ नि स्वर्गीय आमा हुनुहुन्थ्यो, उहाँबाट उद्घाटन गराएर गरेको।
भलबारीमा कहिले आउनुभयो? ए 52 सालदेखि चाहिँ भलबारीमा हुनुहुन्छ,
2052 सालमा 52 सालदेखि भलबारीमा उद्योग छ, म बुटोलमा बस्ने।
उद्योग छ। ए यिनै कामहरू होइन, यी चिउराहरू यिनीहरू
हजुरको 2076 सालदेखि म भलबारीमै बसिरहेको
76 सालदेखि। अब यो चाहिँ के का बोरा हुन् यिनीहरू?
छु। तोरी
ए तोरी। ए यो मिसिन भयो सट्ट। अनि चिउराको यो घर पछाडिको अर्को मिसिन कम्पनी त्यहाँ भयो।
चिउराको पछाडि चिउरा चाल्ने।
अनि कति छोरा अरे हजुरका?
मेरो चाहिँ नि 3 भाइ छोरा हुन्,
3 भाइ छोरा।
दुईटाले आफ्नै अलग गरे छन्।
अनि यहाँ साथै हो नि कान्छा?
एउटा सानो उद्योग छ मेरो चाहिँ नि, यो हजुरको जाने ठुलो बाबु चाहिँ काम गरिरहेको चाहिँ नि
यहाँ डाक्टर हुने बाबु कौन?
जेठो र माइलो।
दुइटै डाक्टर हुन्?
हजुर,
ए ए
अनि कान्छो चाहिँ डक्टर हो, कान्छो छोरा डक्टर हो असिम रेग्मी।
हजुर। ए
उनी चाहिँ नि प्रदेश अस्पताल, लुम्बिनी प्रदेश अस्पतालमा कार्यरत छन्।
बुटोल प्रादेशिकमा।
आफ्नै क्लिनिक पनि छ आफ्नै घरमा।
त्यही त। ल 76देखि हुनुहुन्छ भलबारी।
76देखि
स्थायी रूपमा।
स्थायी बसोबास।
हामी चिने जाने भएको कति भयो र हजुर? हामी
लगभग 3 वर्ष हुन थाल्यो।
3 वर्ष हुन लाग्यो। हाम्रो माया प्रेम त बढ्यो नि।
एकदम
हो कि साँच्चै?
एकदम। मैले
मिलबा भन्दा आउँदा मितबा आउनु।
हजुरले डिग्री लगाए भन्दा मैले अझ दुना माया गर्छु।
हो त्योभन्दा अस्ति आउँदा बाटामा उसको कुरो आयो कि के अरे मिलवा कहाँ जा, मिलवा मिलवा भनिन्छ कि मितवा कहाँ जाम गरे भनेपछि त अझ।
हजुरले जति सोच्नु आयो नि मैले दुना गर्छु, मैले डबल गर्छु। हजुरले सोचे भन्दा मलाई डबल माया लाग्छ। मेरो फेरि निस्वार्थ माया हो।
हजुर हजुर, केही छैन हजुर, के स्वार्थ हुने हो। ल यो चाहिँ एउटा सानो वार्तालाप आज यो पछिसम्मलाई यसो सम्झना होस् भनेर म फेरि एकचोटि देखिन पऱ्यो यसरी म आफै। अनि ल यसरी। अनि यता हाम्रो छाया कुमारीको के छ कुराकानी?
ठिक छ, यहाँ त यहाँ बाथमा
को बा? मितबा मिलबा?
मितबा खुसी लाग्छ।
हामीलाई यसो अल्छी लाग्यो भने मिलबा कहाँ आएपछि अनि फ्रेस भइन्छ हामी। ल जय होस्, नमस्कार।